हामीलाई चाहिँ सोध्ने भनेको हामीलाई डिजाइनको पार्ट हो। डिजाइन भन्दा बित्तिकै कोलमको डिजाइन है, कोलमको डिजाइनको कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। त्यसमा चाहिँ हामीले न्युमेरिकल बेसिसबाटै सुरु गर्छौँ। न्युमेरिकलमा जानुभन्दा पहिला यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा लोड क्यारिङ क्यापासिटी भनेर है। ल पहिला टाइटल सुरु गरौँ अब, load carrying capacity of column भनेर, load carrying capacity of column भनेर लेख्नुहोस् त ल, load carrying capacity of column है।
त्यसले
यो टाइटल यो चाहिँ प्योरली न्युमेरिकलको लागि हो है, यो चाहिँ प्योरली न्युमेरिकलको लागि हो।
हराल
तपाईहरुलाई यसबाट न्युमेरिकल सोद्धा लोड क्यारिङ क्यापासिटीको भ्यालु चाहिँ कति हुन्छ, त्यसको फर्मुला के हो, त्यससँग रिलेटेड डिजाइनहरू के के हो भन्ने पार्टबाट सोधिरहेको हुन्छ। सो यसमा पहिला हामी थोरै थ्योरी पढ्छौँ, तपाईँले कसरी त्यसलाई क्यालकुलेट गर्नुहुन्छ, फर्मुलाहरू के के हुन सक्छ भन्ने पार्टबाट, अनि त्यसलाई चाहिँ न्युमेरिकलमा पनि अप्लाई गर्छौँ है। अब लोड क्यारिङ क्यापासिटी भन्दा बित्तिकै हामीसँग सर्ट कोलम हो कि लङ कोलम हो त्यो अनुसार फरक पर्छ। सायद तपाईँले लेख्नु पनि भएको छ होला, एउटा एमसिक्यू क्वेसन मैले लेखाएको पनि छु होला, load carrying capacity of short column as compare to the long column is भन्नेमा एन्सर के थियो भन्नुहोस् त ल।
Less.
Load carrying capacity of short column as compare to the long column भन्यो भने एन्सर के थियो अरे भन्नुहोस् त ल।
More.
हो, एक्ज्याक्टली त्यही कुरा अब मोर हुन्छ भनेर थ्योरीमा पढ्यौँ। अब त्यसलाई हामी न्युमेरिकल्ली कसरी त्यसलाई लेख्ने, कसरी त्यसलाई जस्टिफाई गर्ने भन्ने पार्टबाट हामी हेर्दैछौँ। ल त्यसो भने पहिला चाहिँ हामी लोड क्यारिङ क्यापासिटीको कुरा गर्दा हैन, यसमा वर्किङ स्ट्रेस मेथडबाट हेर्दा के छ र लिमिट स्टेटमा के छ यसको डिजाइन भनेर हेर्छौँ है। Working stress method भन्यो भने यो चाहिँ वर्किङ स्ट्रेस मेथडमा यसको पनि दुईटा मेथड हुन्छ है, डब्लुएसएम र एलएसएम कै कुरा हो। अब वर्किङ स्ट्रेस मेथडको कुरा गर्दाखेरि एकमा चाहिँ त्यो भित्र सर्ट कोलम भनेर लेख्नुहोस्, सर्ट कोलम है, सर्ट कोलम हेर्नुहोस् त, सर्ट कोलम। ओके, ल सर्ट कोलम भनेपछि यसमा सर्ट कोलममा लोड क्यारिङ क्यापासिटी भन्यो भने पीलाई चाहिँ मैले लोड क्यारिङ क्यापासिटी भने है। यसमा यो पी भनेको जस्ट ओके, यसमा पी भनेको लोड क्यारिङ क्यापासिटी भयो। यो लोड क्यारिङ क्यापासिटी पी भनेको के केले क्यारी गर्छ भन्दा एउटा चाहिँ कङ्क्रिटले क्यारी गर्छ, अर्को केले क्यारी गर्छ भन्नुहोस् त, स्टिलले क्यारी गर्छ। एउटा कोलम छ भने त्यो कोलमभित्र लोड कुन कुन म्याटेरियलले लिन्छ भन्दा स्टिल र कङ्क्रिटले लिन्छ, बुझिन्छ है, स्टिल र कङ्क्रिटले लिन्छ। त्यसो भने यसमा पिसी भनेको लोड क्यारिड बाई the यो कङ्क्रिट है, यो चाहिँ load carried by the concrete, यो भनेको चाहिँ स्टिल भनेको। त्यसो भने यसको फर्मुला के हुन्छ भन्ने पार्टबाट हेर्नुभयो भने यसको फर्मुलामा लोड भनेको हामीलाई हेऱ्यौँ भने लोड भनेको त स्ट्रेस इन्टु एरिया पनि त हो नि होइन। स्ट्रेस लिनु पर्यो भने के गर्नु पर्यो, कङ्क्रिटको स्ट्रेस सिग्मा सिसी भनेको permissible compressive stress in the concrete into area of concrete गर्नुपर्छ है। यसमा किन सिग्मा सिसी लगेको भन्दा कोलम भने कम्प्रेसन मेम्बर हो, कम्प्रेसन मेम्बरमा चाहिँ कम्प्रेसिभ लोड लाग्छ, त्यति बेला आउने स्ट्रेसलाई हामी सिग्मा सिसी भन्छौँ, त्यो भने एक्सियल कम्प्रेसन पनि हो। त्यसै गरी प्लस स्टिलको कुरा गर्नुभयो भने हेर्नुहोस् त, स्टिलको लोड क्यारिड बाई the स्टिलको कुरा गर्दाखेरि हामीले के भन्नु पर्यो, अब कोलममा स्टिलले कम्प्रेसिभ लोड लिन्छ कि टेन्सन लोड लिन्छ भन्नुहोस् त। कोलममा स्टिलले टेन्सन लोड लिने हो कि कम्प्रेसिभ लोड लिने हो?
Compressive, compressive,
Tensile.
फेरि एकचोटि हो, भनेपछि यसमा चाहिँ हामीले स्टिल भन्दा बित्तिकै दिमागमा सधैँ टेन्सन मात्रै नबुझ्नुहोस्, टेन्सनमा बलियो हो, this is right, there is no doubt, तर त्यो मेम्बर कहाँ युज गरेको छ भन्ने कुराले पनि असर पार्छ।
compressive.
र स्टिल भनेको टेन्सनमा बलियो हो, यसको मिनिङ यो होइन कि त्यसले कम्प्रेसन लिँदै लिँदैन भन्न खोज्या होइन, कम्प्रेसन पनि लिन्छ, टेन्सनमा बलियो हो, this is right. भनेपछि अब के बुझ्नु पर्यो भन्दा कोलममा जब स्टिल युज गरिन्छ भने त्यसले बढी चाहिँ कम्प्रेसिभ स्ट्रेसै लिन्छ, त्यो कम्प्रेसिभ स्ट्रेस चाहिँ हामी सिग्मा एससी भनेर भन्छौँ। सिग्मा एससी भनेको permissible compressive stress in the steel है। इन्टु के गर्नु पर्यो त्यसपछि area of steel in column भनेर एएससी भनेर। भनेपछि फाइनल फर्मुला के हो साथीहरू हेर्नुहोस् त, sigma CC AC plus sigma SC into ASC हुन्छ। ल म्युट गर्नुहोस् है साथीहरू, म्युट गर्नुहोस्।
ल अब यसमा चाहिँ हामीलाई sigma CC AC plus sigma SC into ASC भनेपछि यो फर्मुलाबाट हामीले के गर्छौँ, लोड क्यारिङ क्यापासिटी निकाल्छौँ। अब यो फर्मुला मात्रै हेरेर त बुझिँदैन, यसले भन्न खोजेको कुरा के के रहेछ, पी भने के हो, सिग्मा सिसी भने के हो, एसी भने के हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट डिफाइन गरिदिनुपर्छ। यो त एउटा स्ट्यान्डर्ड फर्मुला भयो। हामीलाई डब्लुएसएम मेथडबाट सर्ट लोडको लागि लोड क्यारिङ क्यापासिटी निकाल्ने फर्मुला यो, जसमा वेयर हेर्नुहोस् त, पी भनेको load carried by short column, load carried by the short column है, load carried by the short column. जियोमिजी mute गर्नुहोस् है तपाईँको। सिग्मा सिसी भनेको के रहेछ हेर्नुहोस् त, सिग्मा सिसी भनेको पर्मिसिबल,
Compressive stress in concrete.
हजुर yes good, permissible compressive stress in केमा,
Concrete.
In concrete है, इन कङ्क्रिटमा। यो सिग्मा सिसीको मिनिङ चाहिँ यही हो हेर्नुहोस्, अगाडिको सीले कम्प्रेसिभ, पछाडिको सीले कङ्क्रिट है। सिग्मा सिसी भनेको permissible compressive stress in the concrete भनेको। अब यसको भ्यालु कति हुन्छ कसले भन्न सक्नुहुन्छ? योभन्दा अगाडि मैले एमसिक्यू पढाएको छु। सिग्मा सिसीको भ्यालु कति हुन्छ कसैलाई थाहा छ? अब यहाँ हेर्नुहोस्, त्यसो भए हेर्नुहोस् त, यहाँनिर कुरा के गर्नु पर्यो भन्दा तपाईँले एउटा यो टर्म चाहिँ हामीले पढाएको छौँ नि सिग्मा सिबिसी भन्ने कुरा। सिग्मा सिबिसी हेर्नुहोस् त, थाहा छ है सिग्मा सिबिसी?
हजुर।
ओके, सिग्मा सिबिसी थाहा छ भने यो सिग्मा सिबिसीबाट यो बीलाई हटाइदियो त हो नि, यो बीलाई हटाइदियो भने त्यहाँबाट बन्ने चाहिँ सिग्मा सिसी हुन्छ। सिग्मा सिबिसीबाट बीलाई हटाइदियो भने सिग्मा सिसी हुने भयो होइन? ओके, यो चाहिँ सिग्मा सिसी हुने भयो भनेपछि यो सिग्मा सिसी भनेको यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा एक्सियल कम्प्रेसिभ स्ट्रेस भने हो है, अपर्मिसिबल कम्प्रेसिभ स्ट्रेस। यसको लागि चाहिँ भ्यालु कति हुन्छ भनेर मैले फर्मुला पहिला कतै भनेको छु, ल भन्नुहोस् त, कसले भन्नुहुन्छ यसको सिग्मा सिसीको फर्मुला चाहिँ कति हुन्छ होला?
FCK by 4.
FCK by 3 not.
FCK by 3। खै अघि साथी कहाँ जानुभयो, आधा घन्टा ढिला भयो भन्ने साथी, खै पढेको कुरा चाहिँ बिर्सिँदै जाने, ल भन्नुहोस् त।
FCK by 3.
Sigma सिसीको भ्यालु चाहिँ कति हुन्छ? अब यो चाहिँ पहिला पढिसकेको छ, अगाडि पढ्दै जाने बिर्सिँदै जाने चाहिँ नगर्नु होला है।
FCK divide by 4.
FCK divide by 4 भनेपछि एक्सियल कम्प्रेसन हो भने डिभाइड बाई 4 हुन्छ, बेन्डिङ कम्प्रेसन हो भने डिभाइड बाई 3 हुन्छ है। यो सिग्मा सिबिसी भन्यो भने चाहिँ एफसिके डिभाइडेड बाई 3 हुन्छ। सिग्मा सिबिसी भन्यो भने एफसिके डिभाइड बाई 3, त्यसैमा सिग्मा सिसी भन्यो भने यसको फर्मुला हुन्छ एफसिके डिभाइडेड बाई 4 भनेर है, एफसिके डिभाइड बाई 4। अब इक्जाममा तपाईँलाई यो सिग्मा सिसीको डाटा नदिए पनि तपाईँ निकाल्न सक्नुभयो कि एम ट्वेन्टी भन्यो भने कति, 20 डिभाइड बाई 4 गर्नु पर्यो, त्यो भने चाहिँ अब कति आउँछ त्यही अनुसार निकाल्नु पर्यो होइन। 20 डिभाइड बाई 4 गर्दा 5 आउँछ, हो त्यसरी चाहिँ निकाल्ने है। बुझ्नु भएको छ? यसको इक्जाम्पल भनेपछि बुझिन्छ। एम ट्वेन्टीको लागि सिग्मा सिसी कति भन्यो भने के गर्ने रे, एफसिके भने 20 भयो, 20 डिभाइड बाई 4 गर्दा कति भयो, 4 पन्जे 20, 5 हुँदो रहेछ।
5।
हो यसरी एउटा इक्जाम्पल दिएको है त मैले एउटा, यसरी चाहिँ निकाल्नु होला। यदि तपाईँहरूलाई सिग्मा सिसी दिएन तर त्यसको चाहिँ ग्रेड अफ कङ्क्रिटहरू दिएको छ भने त्यसरी चाहिँ निकाल्नु होला है। ल अब त्यसै गरी अर्को भनेको एसी भनेको एरिया अफ कङ्क्रिट हो है साथीहरू। एसी भनेको एरिया अफ कङ्क्रिट, एसी भनेको एरिया अफ कङ्क्रिट। यो एरिया अफ कङ्क्रिट कति हुन्छ भन्ने कुरा, एरिया अफ कङ्क्रिट कति हुन्छ भन्दाखेरि पहिला टोटल कोलमको एरिया कति छ त्यसबाट स्टिलको एरिया घटायो भने एरिया अफ कङ्क्रिट हुन्छ। त्यो पछि न्युमेरिकलमै म डिटेलमा बुझाउँछु है यो। अब त्यसपछि सिग्मा एससीको कुरा हेर्नुहोस्। सिग्मा एससी भनेको के हो रे, permissible compressive stress in the steel, permissible compressive stress in the steel है। यसलाई लेख्दाखेरि पर्मिसिबल यो जियो 2312 वाला साथीले चाहिँ म्युट गर्नुहोस् त, तपाईँको डिस्टर्ब आइरहेछ है। Permissible compressive stress in केमा भन्नुहोस् त,
स्टिल।
स्टिलमा है। Permissible compressive stress in the steel.
ल, permissible compressive stress in the steel भन्यो भने त्यसलाई हामी सिग्मा एससी भनेर भन्छौँ। यसको डाटा कति हुन्छ भन्ने कुरा भयो क्या। अब हेर्नुहोस् त, डाटा कति हुन्छ भन्दा यो चाहिँ तपाईँलाई कोड लिन मिल्थ्यो भने त कोडबाट हेर्न पाइन्थ्यो, तर कोड नलिन हामीलाई चाहिँ इक्जाममा चाहिँ कोड लिन दिँदैन। त्यो भएको कारणले गर्दा यसको सिग्मा एससीको डाटा चाहिँ स्ट्यान्डर्ड छ, याद गर्नु होला, 130 newton per mm square भनेर यो प्लेन बारको लागि। प्लेन बार भने के हो रे भन्नुहोस् त? प्लेन बारको अर्को नाम के हो?
Mild steel.
Mild steel, good, mild steel हो है। अर्को हुन्छ 190 newton per mm square, यो चाहिँ डिफर्म बारको लागि है। यो डिफर्म बारको लागि चाहिँ 190 हुन्छ, प्लेन बारको लागि चाहिँ 130 हुन्छ है। यो डाटा सिग्मा एससीको डाटा।
सिग्मा सीसी
टिएमटी को लागि कि टिओ सर त्यो?
दुइटैको लागि। यो भनेको यो भित्र चाहिँ दुइटै पर्छ, टिओआर पनि पर्छ, आइएनटिएमटी पनि पर्छ। डिफर्म बार भन्दा बित्तिकै टिओआर स्टिल र टिएमटी स्टिल दुवै।
सर, टिओआर को फुल फर्म के हो?
टिओआर को फुल फर्म भनेको मैले सुरुमा भने होला, यो टङ्स्टेन मेटलबाट बनाएको एउटा स्टिल हो। ब्रान्डको नामै टिओआर भन्छ कि यसलाई चाहिँ, ब्रान्ड नेम नै टिओआर। यो टङ्स्टेन मेटलबाट बनाउँछ त्यसलाई होइन। त्यसको फुल फर्म भन्दा पनि यो ब्रान्डमा नै टिओआर भनेरै भनिन्छ, फुल फर्ममै खोज्यो भने भेटिँदैन है। ल, अब त्यसो भने यसमा अर्को बाँकी के भयो यसमा हेर्नुहोस् त, यो फर्मुलामा एएससी भनेर। एएससी भनेको के हो? Area of steel in column, area of steel in column. यो कति हुनुपर्छ area of steel in column चाहिँ? 0.8देखि 6% है। यसको डाटा 0.8%देखि 6%सम्म हुन्छ है। 0.8%देखि 6% है। यो जियोमी भन्ने साथीले म्युट गर्नुहोस् न, तपाईँको डिस्टर्ब गरिरहनु भएको छ अघिदेखि है, सबै साथीहरूलाई डिस्टर्ब हुन्छ है त।
म्युट गरिदिनु न सर।
म्युट गरिदिनु सर।
ओके।
सर।
हजुर।
त्यो सिग्मा सिसी अघि तपाईँ भन्नुभएको थियो नि त, मैले मेरो नेट गएर त्यो कटेर नबुझेको।
हजुर, सिग्मा सिसीको।
हजुर, कसरी त्यो बुझाउनु भएको थियो नि त सिग्मा सीबाट।
ल, ओके, ल फेरि बुझौँ है त, हुन्छ?
यस सर।
हस्, ल अब यसमा चाहिँ के हो भन्दाखेरि जस्तो सिग्मा सिसी र सिग्मा सिबिसी को कुरामा बिममा हो भने हेर्नुहोस् है, यता कतै मैले लेखेँ यसमा यो दुईटा टर्म हुन्छ क्या, एउटा सिग्मा सिबिसी भन्ने हुन्छ, एउटा सिग्मा सिसी भन्ने हुन्छ है। यो सिग्मा सिबिसी भनेको यो चाहिँ बेन्डिङ कम्प्रेसिभ स्ट्रेस हो। यो चाहिँ कहाँ युज हुन्छ भन्दा बिम र स्ल्याबमा युज हुन्छ है। यो तपाईँले पढ्नु पनि भएको छ, बिममा चाहिँ हामीले सिग्मा सिबिसी भनेर युज गरेका छौँ, कतिको याद छ है। अब यसैमा यो बिचको बीलाई हटाइदियो भने, यो हटायो भने सिग्मा सिसी रहन्छ। यसलाई एक्जियल कम्प्रेसन भन्छ है, यसलाई एक्जियल कम्प्रेसन भन्छ। यो चाहिँ कोलममा युज हुन्छ, जहाँ चाहिँ कम्प्रेसन मेम्बर हुन्छ नि हो, त्यहाँ चाहिँ सिग्मा सिसी भनेर युज हुन्छ। कुरा बुझ्नु भएको छ हो? भनेपछि अब सिग्मा सिसीको लागि कसरी हामी निकाल्ने भन्ने कुरा फर्मुला चाहिँ म बुझाउन खोजिरहेको थिएँ कि अघि। अब तपाईँलाई इक्जाममा सिग्मा सिसीको भ्यालु यति भनेर त दिँदैन, सिग्मा सिसीको भ्यालु यति त दिँदैन भनेपछि तपाईँले त्यसमा के गर्नु पर्यो भन्दा सिग्मा सिसीको कति हो त भ्यालु भन्नको लागि सिग्मा
क्लास लाग्छ है।
ओके।
सर, मलाई बोरिङ भयो, भोलि क्लास लाग्छ है।
हजुर।
मलाई बोरिङ भइरहेछ, भोलि क्लास लाग्छु भनेको।
हुन्छ, पर्सि लिए पनि हुन्छ है। ल, सिग्मा सिबिसीको भ्यालु।
लाइन कुरा नगर्नु नि यार हजुर पनि।
सर, अनम्युट गरिदिनु त।
के ग्रुपबाटै लिभ हानिदिनु त्यसलाई।
म चाहिँ तेरो बाउले बचाइदिए।
सर, ग्रुपबाट हटाइहाल्नु, एक सेकेन्ड पनि नराख्नु।
ग्रुपबाट हटाइदिनु के सर?
एकै मिनट है।
गराउनु।
ओके, छ अहिले?
सर सुनिरहेको छु।
ल, यसमा चाहिँ म सिग्मा सिबिसी भन्ने कुरा चाहिँ र सिग्मा सिसीको कुरा चाहिँ बुझाइरहेको थिएँ है। अब यो सिग्मा सिसीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एक्सियल कम्प्रेसिभ हुन्छ, जसलाई चाहिँ हामी कोलम भनेर मा युज गर्छौँ। सिग्मा सिसी भनेर चाहिँ कोलममा चाहिँ युज गरिन्छ है। अब यो यसको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा लिँदाखेरि, यसको भ्यालु लिँदाखेरि चाहिँ हामीले एफसिके डिभाइडेड बाई 4 भनेर लिनुपर्छ भनेको कि। यदि सिग्मा सिबिसी हो भने एफसिके डिभाइडेड बाई 3 भन्नुपर्छ, यो पहिला पढेको हो। एफसिके डिभाइड बाई 3 भन्यो भने सिग्मा सिबिसी, सिग्मा सिसी भनेको एफसिके डिभाइड बाई 4 हुन्छ है। कसले सोध्नु भएको थियो अघि? याद भयो है।
मैले सर सोधेको
ल त्यसो भने यदि तपाईँलाई दिएन भने सिग्मा सिसीको डाटा कति युज गर्ने भन्दाखेरि एफसिके डिभाइड बाई 4 भनेर युज गर्नुपर्छ है। यो चाहिँ सर्ट कोलमको लागि भयो। अब यसैमा लङ कोलम पनि त आउन सक्छ नि त तपाईँहरूलाई, सर्ट कोलमै आउँछ भन्ने छैन, लङ कोलम पनि आउन सक्छ। लङ कोलम आयो भने यो फर्मुलामा थोरै मोडिफाई गर्नुपर्छ। ल त्यसपछि लङ कोलमको लेखौँ है। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ?
सर्ट कोलमको यति हो।
हजुर, सर्ट कोलमको चाहिँ फर्मुला चाहिँ यति हो। म न्युमेरिकल त पढाउन बाँकी नै छ, न्युमेरिकलमा फेरि रिपिट हुन्छ यो कुराहरू। ओके, ल लङ कोलम। हजुर,
अस्ति त्यो बिममा ब्यालेन्स सेक्सन भनेर कन्सिडर गरेको थियौँ, अन्डर रेनफोर्स सेक्सन किन भएन?
सिग्मा एस
सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ डिजाइन गर्दाखेरि ब्यालेन्स सेक्सन भनेरै डिजाइन गर्ने हो। लास्टमा एरिया चेक गर्नुहुन्छ नि तपाईँले, हो त्यसमा चाहिँ अन्डर रेनफोर्स सेक्सन भनेर चाहिँ चेक गर्नुपर्छ। सुरुमै अन्डर रेनफोर्स गर्यो भने क्यालकुलेसनै गाह्रो हुन्छ स्टार्टिङमै, त्यही भएर ब्यालेन्स सेक्सन भनेर सजिलोको लागि ब्यालेन्स सेक्सन एजुम गरे हो डिजाइन गर्दाखेरिको केसमा। प्रोसेस नै त्यही गरिन्छ। केही च्याटमा लेख्नु भएको छ, केही क्वेसनहरू छ तपाईँहरूको? ल हस्, ल त्यसपछि अर्कोमा जानुहोस् त यसैमा।
0.8देखि 6% चाहिँ के को हो सर यो?
हजुर,
0.8देखि 6% चाहिँ कुन एरियाको हो?
area of steel in column, area of हजुर of gross area, of gross area, gross area भने टोटल एरिया है।
हजुर, टोटल एरिया लाने कि?
0.8 to 6% भनेको ग्रस एरिया भनेको टोटल एरिया 0.8 देखि 6%।
सिग्मा एससी के हो सर?
कहाँनिर भन्नु त यो
हजुर,
सिग्मा एससी भनेको, सिग्मा एससी भनेको यहाँ लेखाएको छ हेर्नुहोस् त, permissible compressive stress in the steel. Sigma SC भनेको
सिसी भनेको पछि अर्को एउटा सी आयो कङ्क्रिटको लागि र एउटा यस आयो भने चाहिँ स्टिलको लागि।
हो स्टिलको लागि हो, त्यसरी बुझ्दा भयो। एउटा सी आयो भने चाहिँ कङ्क्रिटको लागि, त्यसैमा एस आयो भने चाहिँ स्टिलको लागि।
ओके,
ल नेक्स्टमा जाउँ है त्यसो भए। ल त्यस पछाडि यसैमा तपाईँहरूलाई बी नम्बर भनौँ है त। यसैमा बीमा चाहिँ हामी लङ कोलम भनेर, जस्तै यसैमा लङ कोलम भनेर है, लङ कोलम भयो भने लङ कोलममा चाहिँ लोड बढी क्यारी गर्छ कि थोरै क्यारी गर्छ भन्नुहोस् त? लङ कोलममा चाहिँ
सर्ट कोलम के भन्दा
ओके, सर्ट कोलमको भन्दा चाहिँ लेस क्यारी गर्छ। किन क्यारी गर्छ अरे?
बक्लिङ।
बक्लिङ हुन्छ। ओके, बक्लिङ हुन्छ भने त्यसो भए यसको लोड क्यारिङको फर्मुला हुन्छ P is equal to है, P is equal to यसलाई सिआर भन्ने हुन्छ एउटा, यसलाई रिडक्सन फ्याक्टर भन्छ। कतिले सुन्नु भएको छ रिडक्सन फ्याक्टर भनेर है, into load carried by the short column भन्छ है यो formula, load carried by the short column. ध्यान दिनु होला, P is equal to CR भनेको अब यो रिडक्सन फ्याक्टर भयो। सर्ट कोलमको लोड क्यारिङ क्यापासिटीको फर्मुला के हो अरे भन्नुहोस् त? अघि भर्खर लेखाएको थियो नि, sigma CC AC plus sigma SC into ASC भनेर है।
sigma plus
हो, लङ कोलमको चाहिँ लोड क्यारिङ क्यापासिटीको फर्मुला चाहिँ यो हुन्छ साथीहरू। लङ कोलममा लोड क्यारिङ क्यापासिटीको फर्मुला चाहिँ यो हुन्छ है। अब यसमा सिआर भनेको के रहेछ भन्दाखेरि where CR is equal to यसलाई रिडक्सन फ्याक्टर भन्छ है। सिआर भनेको चाहिँ reduction factor, this is the reduction factor. यसको फर्मुला चाहिँ के हुन्छ भन्दा 1.25 minus effective length divided by 48 into B हुन्छ। हेर्नुहोस् है, यो फर्मुला चाहिँ याद गर्नु होला।
1.25 minus L effective divided by 48 into B, where B is equal to के होला? कसले भन्न सक्नुहुन्छ? बी भनेको least lateral dimension, least lateral dimension है। कोलममा बी भन्न कतै लेख्यो भने लिस्ट ल्याटरल डाइमेन्सन। यसलाई कसरी बुझ्ने रे? लिस्ट ल्याटरल डाइमेन्सन भने कसरी बुझ्नु पर्यो?
कम छ।
हामीसँग दुईटा डिफ्रेन्ट डाइमेन्सन छ भने त्यसको के गर्नु पर्यो? सानो डाइमेन्सन भनेको स्मल बी हो। त्यसको सानो डाइमेन्सन भनेको चाहिँ स्मल बी हो है। 1.25 minus L effective divide by 48 B। कहिलेकाहीँ सिआरको भ्यालु हेर्नुहोस् है, आर मिनिममको टर्ममा पनि आइरहेको हुन्छ नि, रेडियस अफ गाइरेसन भन्ने थाहा छ है, रेडियस अफ गाइरेसन भन्ने। सो त्यसको लागि हो भने यही formula 1.25 minus L effective divided by A 48को ठाउँमा चाहिँ 160 हुन्छ आर मिनिमम
तैँले जान्छन् पुर्रा पुर्रो कोठा
है। अब यसमा चाहिँ तपाईँले प्रायः त हामी माथिकै फर्मुला युज गर्छौँ, यदि सर्कुलर टाइपको हो भने यो फर्मुला पनि युज गरिन्छ, 1.25 minus L effective divide by 160 R minimum भनेर है। सिआर is equal to यसरी निकाल्न सकिन्छ। अब मलाई साथीहरूले भन्नुहोस्, सिआरको भ्यालु 1 भन्दा बढी आउँछ होला कि 1 भन्दा कम आउँछ होला? कसले भन्नुहुन्छ
कम आउँछ
है? सिआरको भ्यालु
कम आउँछ।
हेर्नुहोस्, सिआरको भ्यालु चाहिँ Exactly good.
कमै आउँछ sir.
सिआरको भ्यालु 1 भन्दा बढी आयो भने तपाईँको रङ हो क्या त्यो चाहिँ। किन भन्दा यहाँ हेर्नुहोस् है, किन भन्दा जस्तो P is equal to CR into P short भनेर फर्मुला लेख्दै गर्दा सर्ट कोलमले कति लोड क्यारी गर्छ भन्दा यसको भ्यालु 100 किलो न्युटन आयो होइन, सर्ट कोलमले धान्ने एकछिनलाई मान्नुहोस्। अनि सिआरको भ्यालु चाहिँ सपोज 1.1 आयो भने अब मलाई भन्नुहोस् त लङ कोलमले कति क्यारी गर्दो रहेछ? 1.1 इन्टु 100 गऱ्यो भने कति आयो भन्नुहोस् त? 110 किलो न्युटन आयो। Is it possible?
No.
No sir.
No possible.
कुरा बुझ्नुभयो तपाईँहरूले?
No.
Sir.
कुरा बुझ्नुभयो? सर्ट कोलमले 100 किलो न्युटनको लोड धान्छ अनि सिआरको भ्यालु 1.1 आयो भने त लङ कोलमले लोड कति धान्नु पर्यो? 110 किलो न्युटन धान्नु पर्यो। Is it possible?
Not possible.
Not possible sir.
यो पोसिबल भयो भने अहिलेसम्म पढेको सबै रङ हो
पोसिबल छैन सर।
है। हो, त्यही भएर के गर्नु पर्यो भन्दा अनि सर्ट कोलमले 100 किलो न्युटन धान्ने, लङ कोलमले 110 किलो न्युटन धान्छ भनेर हल्ला गर्दै मार्केटमा हिँड्न त पाइएन नि।
बन्द गर्ने फ्यान बन्द गर।
भनेपछि त्यो चाहिँ रङ भयो। अब के हुनु पर्यो भन्दा सिआरको भ्यालु चाहिँ अब हेर्नु, सिआरको भ्यालु ल मानौ 0.9 आयो भने के होला? सिआरको भ्यालु 0.9 आयो भने
90 kilonewton.
90.
Right.
90
हो, त्यो भने 0.9 इन्टु 100 गर्नुभयो भने त 90 किलो न्युटन आयो। Is it possible?
Yes sir.
Yes, it is
Yeah.
possible sir.
Yes, it is possible. किन भन्दा सर्ट कोलमले 100 किलो न्युटन धान्छ, लङ कोलमले 90 किलो न्युटन धान्छ। Yes, it is possible. भनेपछि अब कन्क्लुजन के भयो भन्दा सिआरको भ्यालु जहिले के हुनुपर्ने रहेछ, 1 भन्दा चाहिँ कम आउनु पर्ने रहेछ है। यो सार्नु परेन। यहाँ कुरा के बुझ्नु पर्यो भन्दा सिआरको भ्यालु 1 भन्दा कम आउनुपर्छ। नामै त के हेर्नुहोस् त, नामै त के रिडक्सन भनेको छ। रिडक्सन भने बढाउने हो र? होइन, घटाउने हो। त्यही भएर सिआरको value always less than 1 है। तपाईँलाई यो कति बेला काम लाग्छ भन्दा न्युमेरिकल गर्दा काम लाग्छ है।
त्यही
यो कहिलेकाहीँ क्यालकुलेसन गर्दा गर्दै सिआरको भ्यालु 1 भन्दा बढी आयो भने मेरो कतै मिस्टेक छ भनेर त्यहीँनिरै तपाईँले त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ है।
अझ त्यसलाई किन्नु पर्छ। ओहो
सिआरको भ्यालु चाहिँ के हुन्छ, 1 भन्दा चाहिँ कम आउनै पर्छ है त, 1 भन्दा कम चाहिँ आउनै पर्छ भन्ने केस हो। भनेपछि दुईटा कुरा पढ्नुभयो, सर्ट कोलमको लोड क्यारिङ क्यापासिटी र लङ कोलमको चाहिँ load carrying capacity. Long column आयो भने तपाईँले एउटा अगाडि टर्म थप्नु पर्ने रहेछ जसलाई रिडक्सन भन्दो रहेछ है। ओके, ठिक छ, यहाँसम्म बुझ्नु भएको छ तपाईँहरूले, बुझिराख्नु भएको छ। हुन त कति साथीहरू नयाँ पनि जोइन गर्नु भएको छ होला है, धेरै जसो नयाँ पनि जोइन गर्नु भएको छ होला, यो फेसलाई पहिला देख्नु भएको थिएन होला। हामीले आरसिसीको लगभग लगभग अन्तिम अन्तिमतिर आइरहेछौँ, छुटेको साथीहरूको फेरि रिपिट भइ नै हाल्छ। हामीले अहिले आरसिसीको कोलम भन्ने टपिक्सको चाहिँ न्युमेरिकल बेसिस चाहिँ पढ्न खोजेको थ्योरी हो है यो चाहिँ। ल अब यसमा चाहिँ हजुर
सर, अस्ति नै डब्लुएसएम र एलएसएम को भएको थिएन, त्यहाँपछि क्लास भएर अझै।
डब्लुएसएम र एलएसएम पछि तपाईँको एउटा क्लास छुटेछ
हस्।
है।
Design procedure सायद।
हजुर, सन्दीप पटेलजी बोल्नुभयो हो।
सर त्यो 160 पछि के लेख्नु भएको छ त्यो?
हजुर।
यहाँ 160 आर मिनिमम, L effective divided by 160 R minimum भनेको रेडियस अफ गाइरेसन है। यो चाहिँ आर मिनिमम भनेको minimum radius of gyration, radius of gyration.
त्यो कसरी भयो सर त्यो सिआरको भ्यालु?
यो सिआर को भ्यालु त कोडल प्रोभिजन हो, स्ट्यान्डर्ड फर्मुला हो यो। यसको यो चाहिँ स्ट्यान्डर्ड कोडले दिएको फर्मुला, स्ट्यान्डर्ड फर्मुला, यो चाहिँ कोडल फर्मुला।
दुईवटा हुन्छ सर,
हजुर,
दुईवटा छ त सर।
दुईवटा फर्मुला छ, बुझ्नु होला है राम्रोसँग। दुईवटा फर्मुला चाहिँ किन भन्दा यो आर मिनिममको टर्ममा दिया छ भने 160, यो बी को टर्ममा दिया छ भने 48। बी भनेको लिस्ट डाइमेन्सन हो अनि आर मिनिमम भन्यो भने रेडियस अफ गाइरेसन हो। सायद तपाईँले सुरुदेखि नै क्लास कन्टिन्यू पढिरहनु भएको छ भने कोलम चाहिँ सर्ट र लङ हुनको लागि दुईटा क्राइटेरिया छन् नि, कसले भन्न सक्नुहुन्छ? सर्ट कोलम हुनलाई के के हुनुपर्छ रे?
12 भन्दा कम हुनुपर्छ सर।
12 भन्दा कम हुनुपर्छ लिस्ट डाइमेन्सनको हिसाबले र आर मिनिममको हिसाबले 40 भन्दा कम।
कम हुनुपर्छ। भनेपछि दुईटा क्राइटेरिया हुन्छ जहिले पनि है। एल इफेक्टिभ बाई बी को भ्यालु 12 भन्दा कम भनेको डाइमेन्सनको टर्ममा 12 भन्दा कम, रेडियस अफ गाइरेसनको टर्ममा 40 भन्दा कम भन्ने थियो नि, हो त्यही हो।
40 भन्दा कम।
त्यही भएर दुई तरिकाले चाहिँ डिफाइन गर्न मिल्छ। रेडियस अफ गाइरेसनको टर्ममा पनि डिफाइन गर्न मिल्छ अनि यसलाई चाहिँ हामीले लिस्ट डाइमेन्सनको टर्ममा। अब तपाईँलाई केमा लेख्न मन लाग्छ? लिस्ट डाइमेन्सनको टर्ममा छ भने माथिको फर्मुला युज गर्नु पर्यो है। यदि तपाईँलाई रेडियस अफ गाइरेसनको टर्ममा छ भने यो फर्मुला चाहिँ युज गर्नु पर्यो। नर्मल्ली सर्कुलर केसमा चाहिँ हामी रेडियस अफ गाइरेसनबाट हेर्छौँ, अरू टाइपको स्ट्रक्चरमा चाहिँ लिस्ट डाइमेन्सनबाट लिन्छौँ। फर्मुला एउटै हो तर के को फर्ममा लेख्ने भन्ने मात्रै हो, बुझ्यो? ल अब त्यस पछाडि हामी यसैमा हेर्नुहोस् त, यो न्युमेरिकलमा जानुभन्दा पहिला यो एली भन्ने टर्म आइरहेको छ, हेर्नुहोस् त। What is LE? LE भनेको के हो? इफेक्टिभ लेन्थ हो है यो चाहिँ। हो, यो इफेक्टिभ लेन्थ कति हुन्छ होला भन्ने क्वेसन हो क्या। अब चाहिँ इफेक्टिभ लेन्थ हेर्नुहोस्, एली भनेको इफेक्टिभ लेन्थ हो भने इफेक्टिभ लेन्थको भ्यालु चाहिँ कति हुन्छ? This is important. तपाईँले एमओएसमा पनि पढ्नुहुन्छ यो चाहिँ, एमओएसमा पनि सिम्पल स्ट्रट थ्योरी भन्ने छ, त्यहाँ पनि यो इफेक्टिभ लेन्थको भ्यालु कति कति भन्ने कुरा त्यहाँ पनि पढ्नुहुन्छ। अब त्यसमा त पढ्नु होला, तर अब यहाँ चाहिँ हामी आरसिसीमा पहिला यसको इफेक्टिभ लेन्थको बारेमा पढौँ है। ल पहिला लेख्नुहोस् त इफेक्टिभ लेन्थ अफ कोलम भनेर, effective length of column, effective length of column है। यो भ्यालुहरू के कति हुन्छ भन्ने कुरा यो बुझ्नुहोस्, अनि त्यसपछि न्युमेरिकल पढौँला। खै केही देखियो देखेन होला?
सर केही देखेको छैन।
अहिले देखियो?
देखिरहेको छु।
ल इफेक्टिभ लेन्थ अफ कोलम यो केमा भर पर्छ जस्तो लाग्छ तपाईँहरूलाई? यो केमा depend गर्छ जस्तो लाग्छ?
Support condition.
लेटरल डाइमेन्सनमा।
हजुर, अरू साथीहरूले तपाईँलाई के लाग्छ इफेक्टिभ लेन्थ भन्ने कुरा केमा भर पर्छ जस्तो लाग्छ?
सपोर्टमा सर।
सपोर्टमा है। यो पनि अब्जेक्टिभमा सोधिराख्ने क्वेसन हो, आरसिसीमा भन्दा पनि मेकानिक्समा चाहिँ सोध्छ है। इफेक्टिभ लेन्थ डिपेन्ड्स अपन भन्न सोध्यो भने त्यसलाई चाहिँ तपाईँले दुवैतिर फिक्स हो कि एकतिर फिक्स भएर अर्कोतिर हिन्ज हो कि, आइदर दुवैतिर हिन्ज हो कि वा एकतिर फिक्स भएर अर्कोतिर फ्री हो भनेपछि it depends upon the support कन्डिसनमा depend गर्छ है।
Support in the condition.
वा त्यसलाई अर्को भाषामा के भन्छौँ हामी, इन्ड कन्डिसनमा चाहिँ डिपेन्ड गर्छ भन्छौँ है।
जम्मा।
ल लेख्नुहोस् त डिपेन्ड्स अपन भनेर है, डिपेन्ड्स अपन इन कन्डिसन भनेर हुन्छ, depends upon the end condition है। इन कन्डिसनको अर्को नाम के भयो? सपोर्ट कन्डिसन, इन कन्डिसन वा सपोर्ट कन्डिसन्स भनेर है। ल अब सपोर्ट कन्डिसन के कति हुन्छ भन्ने कुरामा एक नम्बरमा both ends are fixed, both end are fixed भन्यो भने हेर्नुहोस् त, दुवै इन्ड चाहिँ फिक्स हुँदा बोथ इन्ड are fixed भन्यो भने इफेक्टिभ लेन्थ कति हुन्छ भन्ने कुरा हो। यो बोथ इन्ड are fix भयो भने मैले सिम्पल टेक्निक सिकाउँछु है तपाईँहरूलाई, यस्तो टाइपको बोथ इन्ड are fix भने यही होइन त।
हो त्यो फोन कहि दिएपछि अब गाह्रो जाइदिएन।
म्युट गर्नुहोस् त है, म्युट गर्नुहोस् साथीहरू। ल बोथ इन्ड are fix भने यही होइन, ओके।
Yes sir.
ल त्यसो भने हेर्नुहोस् है, बोथ इन्ड are fix हुँदाखेरि यहाँदेखि यहाँसम्मको लेन्थलाई चाहिँ तपाईँले के मान्नुहोस् भन्दा यो चाहिँ टोटल लेन्थ एल भयो।
एल
This is total length, ख्याल गर्नुहोस्, टोटल लेन्थ। अब यहाँ माथिबाट लोड लगाउँदाखेरि यो त बक्कल त हुन्छ, बक्कल हुन्छ भनेपछि बक्कल भइसकेपछि हेर्नुहोस् यही ठाउँबाट बक्कल हुँदैन नि, किन हुँदैन भन्नुहोस् त ल? फिक्स सपोर्टबाटै बक्कल किन हुँदैन?
बेन्डिङ हुन्छ।
किन भन्दा फिक्स सपोर्टमा कहिले पनि मोमेन्ट जिरो हुँदैन, त्यहाँ मोमेन्ट आउँछ र फिक्स सपोर्टले केही न केही धान्न सक्छ। अब कहाँबाट हुन्छ भन्दा योभन्दा अलिक केही तलको डिस्टेन्सबाट यसरी बक्कल हुन्छ, यस्तो टाइपले बक्कल हुन्छ है। अझ इफेक्टिभ लेन्थ भनेको के हो भन्दा यो बक्कल भइसकेपछिको लेन्थ हो, यसलाई चाहिँ इफेक्टिभ लेन्थ भन्छ है। दुईटा कुरा, एल भनेको टोटल लेन्थ रहेछ, बुझ्नु भएको छ? एल भनेको टोटल लेन्थ, एलई भनेको के रहेछ? इफेक्टिभ लेन्थ हो। अब यो इफेक्टिभ लेन्थको भ्यालु चाहिँ कति हुन्छ भन्न सोध्छ है तपाईँहरूलाई। इफेक्टिभ लेन्थको भ्यालु चाहिँ कति हुन्छ भन्न सोध्छ भनेपछि यसलाई अब डेरिभेसनतिर जानु परेन। डेरिभेसन भने युलर थ्योरी भन्ने छ नि एमओएसमा, त्यहाँबाट तपाईँले पढ्ने हो त्यो। अहिले खालि तपाईँले के बुझ्नु पर्यो भन्दा भ्यालु कति हुन्छ भन्ने कुरा बुझ्नु होला है। भ्यालु कति हुन्छ भन्दा सिम्पल लजिक, योभन्दा माथि चाहिँ 25% घट्छ, योभन्दा तल चाहिँ 25% घट्छ, बाँकी 50% मात्रै बाँकी रहन्छ। 50% भनेको कति? L effective is equal to L by 2 हुन्छ, त्यो भनेको 0.5 इन्टु एल हुन्छ है।
0.5
अब बोथ इन्ड are fix भन्यो भने तपाईँले कतिमा टिक लगाउनु पर्ने रहेछ? 0.5 इन्टु एलमा टिक लगाउनु पर्छ है। एलई भनेको L by 2, 0.5 into L.
Sir यो सपोर्टबाट मात्र किन बेन्डिङ हुँदैन रे?
हजुर, यो सपोर्टबाट चाहिँ किन हुन्छ भन्दा जस्तो यहाँबाट हामीले लोड लगायौँ भने यस्तो टाइपले यस्तो छ भने यहाँ माथिबाट यसरी लोड लगाउँदाखेरि यो त बक्कल त हुन्छ, बक्कल हुँदा यही ठाउँबाट किन हुँदैन भन्दा फिक्स सपोर्टमा मोमेन्ट कहिले पनि जिरो हुँदैन, फिक्स सपोर्टमा मोमेन्ट आउँछ, त्यही भएर त्यही ठाउँबाट यो बेन्ड नभएर अलिकति तल यसरी डिस्टेन्सबाट चाहिँ बक्कल हुन्छ। यदि हिन्ज हो भने त्यही ठाउँबाट हुन्छ फेरि हेर्नुहोस् फिक्स, त्यही भएर त सपोर्ट कन्डिसनमा भर पर्छ भनेको कारण त्यो हो। ओके, ल अब यति हो भने यो त तपाईँले नर्मल कुरा भयो, यति मात्रै मैले यहाँ पढाउँदिनँ। यहाँ यसलाई अलिकति फरक तरिकाले कसरी सोध्छ त्यो चाहिँ पढाउँछु क्या तपाईँहरूलाई। फरक तरिका भने मिनिङ के भन्दा बोथ इन्ड are fix भन्यो भने त सबैजनाले 0.5 इन्टु एलमा टिक लगाउनुहुन्छ, this is no doubt है, there is no doubt. अब त्यसो भने यसलाई अर्को भाषामा कसरी सोध्छ, this is important question के, जुन कुरा तपाईँले एमओएसतिर अरूतिर पढ्नुहुन्न, आरसिसीमै तपाईँले पढ्ने कुरा के हो भन्दा कहिलेकाहीँ सुन्नु भएको छ होला होइन, तपाईँले आफूले पढ्दा डिप्लोमामा पढ्दा या 9 to 12 पढ्दाखेरि पनि the column is restrained in position but not in direction भन्ने सुन्नु भएको छ? रेस्ट्रेन इन पोजिसन होला कि रेस्ट्रेन भन्ने वर्ड होइन,
सुनेको छ।
Yes sir.
Is restrained in position वा effectively held in position but not restrained in rotation भन्ने टाइपको ल्याङ्ग्वेज आएको हुन्छ। त्यो ल्याङ्ग्वेज भने के हो पहिला त्यसलाई बुझौँ है। म एउटा सिकाउँछु, बाँकी तपाईँलाई सोध्छु है, ध्यान दिनु होला। अब बोथ इन्ड are fix भन्यो भने फिक्स सपोर्ट भने यस्तो सपोर्ट हो, न त्यो रोटेट हुन्छ न त्यो एक ठाउँबाट सरेर अन्त जान्छ, रोटेट पनि हुँदैन, अर्को एक ठाउँबाट सरेर अन्त पनि जाँदैन, भनेपछि फिक्स भएर बस्यो नि त त्यो। त्यही भएर यसलाई कसरी लेख्नु पर्यो भन्दा column is position and direction, column is restrained in position and direction at both end भन्नुपर्छ है, एट बोथ एन्ड्स भनेर है। Column is restrained in position and direction at both end भन्यो भने पोजिसन भने मिनिङ के हो भन्दा हेर्नुहोस् है, पोजिसन भनेको हामीले the column is restrained in position, position भने त्यही ठाउँमा छ, नो डिस्प्लेसमेन्ट, त्यसलाई डिस्प्लेसमेन्टको टर्ममा हेर्नु पर्यो है। डाइरेक्सन भनेको के हो भन्दाखेरि रोटेसन
रोटेसन।
है, रोटेसन पनि हुँदैन। रेस्ट्रेन भने फिक्स भने हो, हेर्नुहोस् फेरि यो रेस्ट्रेन भने फिक्स भनेको, यो भाषागत रूपमा ख्याल गर्नु होला है। Column is restrained in position and direction at both end भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो भन्दा column is restrained in position and direction at both end भन्यो भने अब यसलाई चाहिँ कोलम चाहिँ दुवैमा फिक्स रहेछ भनेको दुवै इन्ड चाहिँ फिक्स रहेछ भन्ने अर्थ लाग्छ है। ठिक छ, यसमा कसैलाई केही डाउट छ?
नो।
ओके, ल त्यसो भने हामी फिक्स सपोर्ट आयो भने restrain in position and direction भन्नु पर्यो है। अब अरू सपोर्ट आयो भने कसरी भन्ने भन्ने कुरा बुझ्नु पर्यो।
डिस्प्लेसमेन्ट होरिजेन्टली हुन्छ कि भर्टिकली भनेर?
यसमा चाहिँ के हुन्छ, यसमा त कुनै पनि हुँदैन, होरिजेन्टल पनि हुँदैन, भर्टिकल पनि हुँदैन।
होरिजेन्टललाई के डिस्प्लेसमेन्ट भनेको होरिजेन्टल बुझ्ने कि भर्टिकल?
फिक्स सपोर्ट होइन, हामीले नर्मल्ली बुझ्दाखेरि त डिस्प्लेसमेन्ट भनेर भर्टिकल हो, तर यो कोलममा डिस्प्लेसमेन्ट भने बक्लिङ हो फेरि है। दुईटा कुरा यहाँ तपाईँले पोइन्ट उठाउनु भएको कुरा के हो भन्दा, जस्तो नर्मल केसमा के हो भन्दा हेर्नुहोस् है, यस्तो टाइपको बिम छ, यहाँ माथिबाट लोड लागेको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ, डिस्प्लेसमेन्ट वा डिफ्लेक्सन भन्छौँ। यसरी चाहिँ होरिजेन्टल्ली भयो भने यसलाई चाहिँ हामी बक्लिङ भन्छौँ कि। खास फरक चाहिँ यो दुइटाको यो हो, होरिजेन्टलतिर डिस्प्लेसमेन्ट भयो भने बक्लिङ, भर्टिकल्ली डिस्प्लेस भयो भने डिफ्लेक्सन भन्छ खासमा। अब यहाँ चाहिँ डिस्प्लेसमेन्ट भनेकै के हो भन्दा कोलमको केसमा डिस्प्लेसमेन्ट भनेको चाहिँ बक्लिङसँग रिलेटेड कुरा हो, भनेको होरिजेन्टल्लीतिर सिफ्ट हुँदैन भन्ने टाइपले बुझ्नु पर्यो है। बोथ इन्ड are fix भन्यो भने यो केस भयो।
अनि रोटेसन कुन केसमा?
सर
हजुर,
यो त टेबल नम्बर 28 मा पनि छ त सर, यो पनि यो
रोटेसन कुन केसमा हुन्छ?
एकै मिनट, म एकजना साथीको पहिला रोटेसन कति बेला हुन्छ भन्दा हिन्ज सपोर्टमा यही भनेपछि त बिसिडी पढाउनै बाँकी छ मैले भर्खर त यो म बोथ इन्ड are fix भन्दैछु। फिक्समा रोटेसन पनि हुँदैन, फिक्समा चाहिँ डिस्प्लेस पनि हुँदैन। हुन्छ कहाँ भन्ने क्वेसनको एन्सर चाहिँ हिन्ज सपोर्टमा चाहिँ रोटेसन हुन्छ। हिन्ज भने पिन कनेक्टेड के, ढोकाको हिन्जलाई सम्झिनुहोस् त, ढोकालाई खोल्न र बन्द गर्न किन मिल्छ भन्दा पछाडि हिन्ज लगाएको हुन्छ, हो त्यहाँ चाहिँ रोटेट चाहिँ भइरहेको छ, त्यो म अहिले लेखाउँछु। अर्को के सोध्दै हुनुहुन्थ्यो साथीले?
यो त टेबल नम्बर 28 मा पनि छ त कोडको सर।
हजुर, के छ?
नै effectively held in position and
हो, restrain in direction भने होला। इफेक्टिभली हेल्ड भने चाहिँ रेस्ट्रेन हो, त्यसको नाम चाहिँ। इफेक्टिभली हेल्ड भनेकै फिक्स भन्न खोज्या हो त्यो। यस्तै गरी चारवटा केस छ, मैले पढाउनै बाँकी छ। यो त पहिलो केसमा मात्रै त गर्छौँ हामी, सेकेन्ड थर्ड चाहिँ म देखाउँछु है। ल सेकेन्डमा जाउँ त्यसो भए। अब सेकेन्ड भनेको बी है। बीमा चाहिँ बोथ इन्ड are hinge भन्नु पर्यो। Both end are hinged, both end are hinge है। सो बोथ इन्ड are hinge भन्दा बित्तिकै के बुझ्नु पर्यो हेर्नुहोस् त, हिन्ज भन्दा बित्तिकै यस्तो टाइपको सपोर्ट है। हिन्ज भनेको पिन कनेक्टेड भन्छौँ नि हामी, पिन कनेक्टेड, यता पनि पिन कनेक्टेड हुन्छ, यता पनि पिन कनेक्टेड हुन्छ। यो टोटल लेन्थ भनेको यहाँदेखि यहाँसम्म चाहिँ एल छ। अब मलाई भन्नुहोस्, जहाँनिर पिन जस्तो कनेक्टेड गरेको हुन्छ नि, हामी पिन लगाएको हुन्छौँ, ढोकालाई खोल्न र बन्द गर्नलाई हिन्ज लगाएको हुन्छ, भनेपछि पिन कनेक्टेड भन्यो भने कहाँबाट रोटेट हुन्छ त्यो?
पिन्डबाटै
इनबाटै हुन्छ, जहाँनिर पिन लगाएको हुन्छ त्यही ठाउँबाट हुन्छ। भनेपछि यो केसमा कहाँबाट रोटेट हुन्छ हेर्नुहोस् त, यही ठाउँबाट यसरी रोटेट हुन्छ। पिन कनेक्टेड छ भने त त्यहीबाट घुम्ने हो नि त खास त। त्यही भएर यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यहाँदेखि यहाँसम्मको एल इफेक्टिभ भनेको पनि यही नै हुन्छ है। यो केसमा बोथ इन्ड are हिन्जको केसमा त्यो बकेट हुन्छ नि एक्साभेटरको, जेसिबीको, त्यहाँनिर बकेट यसरी किन गर्न मिल्छ भन्दा थाहा छ? हेर्नु भएको छ, त्यहाँ हिन्ज लगाएको हुन्छ, कतिले ख्याल गर्नु भएको छ?
यस सर।
यस्तो टाइपले हो। त्यो के भइरहेछ भन्दाखेरि यसरी रोटेट भइरहेछ नि त्यहाँ हेर्नुहोस् त, यसरी रोटेट हुन्छ भने जहाँनिर त्यो कनेक्टेड हुन्छ त्यही ठाउँबाट रोटेट हुने हो। अब यो केसमा एल इफेक्टिभ भनेको कति भयो अरे साथीहरू भन्नुहोस् त। अब एल इफेक्टिभ भनेको एल नै हुँदो रहेछ, टोटल लेन्थ नै हुँदो रहेछ। एल इफेक्टिभ भनेको टोटल लेन्थ नै हुन्छ है। यो पिन कनेक्टेड भएको यसलाई चाहिँ यहाँनिर यो ठाउँमा हेर्नुभयो भने के हुन्छ, this is pin connected भन्दा भयो है। यसलाई यो चाहिँ पिन कनेक्टेड, हिन्ज सपोर्ट भनेकै पिन कनेक्टेड हो। अब यो केसमा हामीले अघिको जस्तै भन्दाखेरि, अब यो केसलाई अघिको जस्तै भन्दाखेरि ढोकालाई सम्झिनुहोस् त एकछिन, आफ्नै घरको ढोकालाई सम्झे पनि भयो। ढोका सरेर एक ठाउँबाट अन्त जान्छ कि जाँदैन?
जान्छ।
जान्छ।
रोटेट हुन्छ
ढोका चाहिँ सरेर भनेको यहाँनिरको ढोका अर्को कोठामा जान्छ?
रोटेट मात्रै हुन्छ।
ज्यादैन सर।
जाँदैन।
जाँदैन, जाँदैन। तर के हुन्छ, खोल्न र बन्द गर्न त मिल्छ, खोल्न र बन्द गर्न चाहिँ मिल्छ, तर एक ठाउँको ढोका सरेर अर्कै ठाउँमा गएर बस्ने त होइन नि त त्यो त, होइन? भनेपछि त्यो किन त्यस्तो भइरहेछ भन्दा रोटेट चाहिँ भइरहेछ, रोटेट चाहिँ भइरहेछ तर सरेर ढोका सरेरै अन्तै गएर अर्कै रुममा गएर बस्ने त होइन नि त। भनेपछि हिन्ज पनि त्यही हो, रोटेसन चाहिँ हुन्छ तर डिस्प्लेसमेन्ट चाहिँ हुँदैन। ल लेख्नुहोस् त्यसो भए।
हेलो सर, नमस्ते।
हजुर नमस्ते।
सर, यो हाम्रो recommended value of effective length भन्यो भने 0.65 L हुन्छ सर?
हो, रिकमेन्डेड भ्यालु र थ्योरिटिकल भ्यालु दुईटा हुन्छ। अब तपाईँहरूले हजुर त्यसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि हामीले अहिले जति पढिरहेछौँ नि यो थ्योरिटिकल भ्यालु हो।
के? हजुर।
तपाईँले कोडमा हेर्नुभयो भने त्यहाँ अर्को एउटा कोलम पनि छ, त्यहाँ रिकमेन्डेड भ्यालु भन्ने छ, हेर्नु भएको छ होला होइन? हो, त्यो रिकमेन्डेड भ्यालु भनेको रियलमा चाहिँ तपाईँले सबै ठाउँमा युनिफर्मली युज गर्ने भ्यालु चाहिँ 0.67 भने चाहिँ त्यो नर्मल्ली सबै डिजाइनमा युज गर्ने भ्यालु त्यो हो।
हजुर।
तर तपाईँलाई केही पनि भनेन भने हामीले थ्योरिटिकल एनालाइसिस मात्रै गर्नु पर्यो भनेपछि चाहिँ हामीले युज गर्ने डाटा चाहिँ यो डाटा हो। यसलाई मोडिफाई गरे हो, मोडिफाई गरेर रिकमेन्डेड भन्छ। अहिले डिजाइनको लागि तपाईँले रियल डिजाइनमा काम गर्दाखेरि चाहिँ हामीले रिकमेन्डेड भ्यालु युज गर्छौँ।
ए हस्, thank you.
Mute गर्नुहोस् है, अर्को कसको डिस्टर्ब भएको छ। So column is restrain in, ल तपाईँहरूले नै भन्नुहोस् त ल मलाई अब कोलम is restrain in केमा?
Position.
Restrain in, हो good, restrain in position but not
पोजिसनमा।
But not in
But not in
Direction.
restrain in,
Direction.
direction.
good, but not restrain in direction हो है। हो, डाइरेक्सनमा चाहिँ फिक्स भएन होइन, तर केमा फिक्स भयो? पोजिसनमा चाहिँ फिक्स भयो। पोजिसन भने त्यही ठाउँमा छ, डाइरेक्सन चाहिँ घुमिरहेछ। बोथ इन डार हिन्जको मिनिङ चाहिँ यो भयो।
रिस्ट्रेन मतलब के हो?
रेस्ट्रेन भने फिक्स्ड,
ल्यापटप।
रेस्ट्रेन भने फिक्स्ड, कहीँ नजाने, त्यही ठाउँमा बस्ने। केमा त्यही ठाउँमा बस्यो? पोजिसनमा त्यही ठाउँमा छ, तर रोटेट त भइरहेछ भन्ने अर्थमा बुझ्नु पर्यो।
हुन्छ सर।
ल अब त्यस पछाडि अर्को सीमा जाउँ है हामी। यसैमा सीमा चाहिँ अब यसैलाई दुईटालाई जोडौँ न त, ए र बीलाई जोडौँ। ए र बीलाई जोड्ने भने मिनिङ के भन्दा one end fixed other end hinge. ल लेख्नुहोस् त, one end fixed and other end
Hinge.
hinge भनेर है।
Yes, sir.
L by root two. L by root two हुन्छ sir.
One end fixed है, one end fixed and other end hinge भन्यो भने यसमा चाहिँ हामीले यो केसमा त तपाईँलाई एन्सर त थाहा होला होइन कति हुन्छ भन्ने कुरा, तर कन्डिसनमा चाहिँ यतातिर फिक्स भयो यतातिर हिन्ज भयो भने हिन्ज भएको ठाउँमा त्यही ठाउँबाट रोटेट हुन्छ है, तर फिक्समा त त्यही ठाउँबाट हुँदैन। यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ एल छ, यो पोइन्टबाट यही ठाउँबाट नै हिन्ज भएको ठाउँमा जानेर चाहिँ पिन कनेक्टेड हुन्छ, त्यही ठाउँबाट रोटेट हुन्छ, तर फिक्स सपोर्टमा के हुन्छ, अलि माथिबाट हुन्छ।
कसले माथि
त्यसो भने यहाँदेखि यहाँसम्मको यो लेन्थलाई चाहिँ हामी के भन्छौँ, this is effective length भन्छौँ है। यो यसलाई चाहिँ इफेक्टिभ लेन्थ भन्छौँ। यसो हेर्दा पनि के देखिन्छ भन्दा इफेक्टिभ लेन्थ भने त टोटल लेन्थ भन्दा कमै रहेछ नि त खास त यसमा पनि है।
Yes, sir.
अब कतिले कमी हुन्छ भन्ने त भ्यालुमा जानु पर्यो, तर पनि हेर्दाखेरि टोटल लेन्थ भन्दा कम छ। र यसमा हामीले हेऱ्यौँ भने एलई is equal to यतातिर चाहिँ यहीबाट जान्छ, त्यही भएर त्यही पोइन्टबाट आउने
L by 3.
L by root two sir.
भयो। यहाँ तलको पार्ट भनेको, यो तलको Part भनेको नर्मल्ली 30% जति कम हुन्छ, 30% जति कम है।
L by root two sir. L by root two sir.
त्यो भनेको चाहिँ हामीलाई 0.707 into L भन्छ, 70% जति हुन्छ।
L by root two sir.
70% भने 30% चाहिँ घट्छ। यसलाई तपाईँले इन टर्म अफ रुट ओभरको टर्ममा लेख्नुभयो भने L by root over 2 हुन्छ है। यो
root over 2.
Yes, sir.
L इफेक्टिभको टर्ममा है, एल इफेक्टिभको टर्ममा चाहिँ L by root over 2 हुन्छ। एल भने टोटल लेन्थ भयो। अब त्यसो भने यसलाई भाषामा कसरी भन्ने होला? अहिलेको जस्तै
One
Column is restrained in position and direction at one end but not restrained in direction at not.
Column is resistance in position and direction one end, but not
पहिला जबरजस्ती अङ्ग्रेजीमा नभनौँ त नेपालीमै भनौँ, पहिला नेपालीमै भन्नु पर्यो।
माथि लेख्नु भएको अनुसार ठ्याक्क उल्टो।
उल्टो भनेपछि एउटा इन्डमा चाहिँ दुवैमा फिक्स हुन्छ, अर्को इन्डमा चाहिँ रोटेसनमा फ्री हुन्छ, त्यति हो है। ल लेख्नुहोस् त यसलाई, column is restrained in position and direction at one end. लेख्नुहोस् त, column is restrained in position and direction, Position and direction at one end, direction at one end, at one end, but not restrain, but not restrain, R E S R E S T R A I N E D है, but not restrain in, but not restrain in केमा भन्नुहोस् त, but not restrain in,
Direction.
Direction.
Okay good, direction at other end, Direction at other end है।
Other end.
एउटा इन्डमा चाहिँ दुवैमा फिक्स हुन्छ, अर्को इन्डमा चाहिँ डाइरेक्सनमा फ्री हुन्छ, डाइरेक्सनमा चाहिँ फिक्स हुँदैन भन्ने मिनिङ लाग्छ है यसको चाहिँ। ल अब लास्ट केस के बाँकी रह्यो भन्दा एकतिर फिक्स अर्कोतिर चाहिँ फ्री।
सर यसमा एल इफेक्टिभको भ्यालु 0.7 मात्र हुन्न? लेख्दा नि हुन्छ?
0.707 भन्छ, एल 1/√2 गर्नुहोस्, जति आउँछ त्यति राख्नुहोस्। त्यो भनेको यसलाई लेख्दाखेरि त तपाईँले 0.70 मात्रै लेख्दा पनि भयो, होइन भने यसलाई 0.71 लेख्दा पनि भयो।
0.7 लेख्दा नि हुन्छ?
हुन्छ हुन्छ।
रियल फिल्डमा यस्तो कोलम कहाँ हुन्छ?
ओके, रियल फिल्डमा यस्तो कोलम कहाँ हुन्छ भन्दा गोदाम घरहरू हुन्छ नि, कहिलेकाहीँ गोदामहरू ठुल्ठुलो गोदामहरू बनाउने, त्यो चाहिँ स्टिलको पिल्लरहरू बनाएको हुन्छ। स्टिलको पिल्लर भने मिनिङ कस्तो भन्दाखेरि I section of steel राखेर तल पुरै जमिन मुनि फिक्स गरे हुन्छ, माथि गएर बोल्ट गरे हुन्छ नि, बोल्टले कनेक्सन गरे हुन्छ, पिन कनेक्टेड गरे हुन्छ, त्यस्तो ठाउँहरूमा युज हुन्छ। प्रायः जसो हामी नर्मल आरसिसी भन्दा पनि हामीले जहाँ चाहिँ अलिकति स्टिल टाइपको स्ट्रक्चरहरू बनाएको छ भने स्टिलको चाहिँ बटम पार्ट चाहिँ फाउन्डेसन ग्राउन्डमा फिक्स छ, माथि गएर चाहिँ नट बोल्टिङ गरेर राखेको छ भने त्यस्तो ठाउँहरूमा प्रायः जसो यो केस चाहिँ भेटिन्छ। ल अर्को अब डी नम्बरमा जाउँ हामी। डी नम्बर भनेको चाहिँ क्यान्टिलिभर, क्यान्टिलिभर कोलम भनेको हेर्नुहोस् त, क्यान्टिलिभर कोलम है, क्यान्टिलिभर कोलम यसलाई के भन्छौँ हामी? One end fixed, other end free, other end free है, अदर इन्ड फ्री भनेर one end fixed and other end free भन्यो भने त्यसलाई हामी क्यान्टिलिभर कोलम भन्छौँ। यो क्यान्टिलिभर कोलमको केस भनेको एकतिर चाहिँ फिक्स छ यस्तो टाइपले। अब यो पनि कोलम कहाँ युज हुन्छ सर रियल फिल्डमा भन्नु होला, कहाँ युज हुन्छ होला कसैलाई थाहा छ? क्यान्टिलिभर कोलम।
टावरहरूमा सर।
प्रकारको हुन्छ।